र के के कारणहरूका कारण हामी हिंसामा परेका छौँ त? कस्ता किसिमका हिंसा कारणले गर्दा समाजमा हिंसा बढेको छ, ती बढेका हिंसाहरूलाई कसरी एकैचोटि हामीले समाधान गर्न सक्दैनौँ र न्यूनीकरण गर्न सक्छौँ? त्यो न्यूनीकरण गर्नको निमित्त यस्तै खालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकै ठाउँमा जम्मा गरेर त्यसको विरुद्धमा हामी लाग्नुपर्छ र हिंसालाई प्रश्रय दिनुहुन्न भन्ने कुराको जानकारी गराउनको निम्ति हामी सामाजिक कारण जस्तो अब बोक्सीको आरोपबाट पनि धेरै खालका हिंसाहरू हुने गरेका छन्। त्यसै बाल बाल र मदिरा सेवनका कारणबाट पनि घरेलु हिंसाहरूमा वृद्धि भएको छ। राखौँ, तिनीहरूलाई डरमा राखौँ, डर देखाउँ। 16 वर्षपछि तिनीहरूलाई हामीले आफ्नो साथीभाइ सरह व्यवहार गरौँ। उनीहरू छोराछोरीहरूलाई हामीले तिनीहरूको निगरानी गरौँ, कस्ता किसिमका साथीभाइसँग तिनीहरूको सङ्गत छ, कस्ता कस्ता किताबहरू तिनीहरूले अध्ययन गर्छन्, टिभी हेर्दा कस्ता किसिमका टिभीहरू हेर्छन्, ती सबै प्रकारका हामीले छोराछोरीमाथि सूक्ष्म किसिमबाट हामीले अध्ययन गरौँ र तिनीहरूलाई गाली गरेर अब 15-16 वर्षका छोराछोरीलाई हुँदैन, उनीहरूलाई फकाएर तिमीहरू राम्रो असल मान्छे बन्नुपर्छ, यस्तो यस्तो मदिरा उत्पादन पनि हो। घरेलु मदिरा हामीले हाम्रो संस्कार रीतिरिवाजलाई राख्नको निमित्त अथवा प्रयोग गर्नको निमित्त पनि हामीले हाम्रा दिदीबहिनीहरूले मदिरा उत्पादन गर्छौँ घरमा। त्यो मदिरा उत्पादनबाट दुई चार पैसा हामीले कमाउँछौँ, तर त्यो कमाएको पैसाबाट हामीलाई जति हामीले त्यसबाट फाइदा लिनुपर्ने हो त्यो फाइदा नभएर त्यो मदिरा उत्पादन गरिसकेपछि कतिपय हामी आफैले त्यो सेवन गर्छौँ र हाम्रा श्रीमानले सेवन गर्नुहुन्छ र हाम्रा छोराछोरीले पनि त्यसको लत घरमा भइसकेपछि बस्न सक्छ। त्यसैले हामीले सकेसम्म यो घरेलु मदिरालाई उत्पादन गर्नेतर्फ हामी नलागौँ, बरु त्यो मदिरा उत्पादन गर्दा हामीले रोजगार प्राप्त गरेका छौँ भने हामीले त्यो रोजगारलाई अरू के गर्न सकिन्छ बरु त्यसतर्फ बदलौँ। यो पनि हाम्रो हिंसाको एउटा कारक तत्त्व हो। त्यस्तै वैदेशिक रोजगारमा जति पनि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जानुभएको छ त्यो पनि एउटा हिंसाको महत्त्वपूर्ण कारक तत्त्व हो। कस्तो किसिमबाट उहाँहरूले त्यो पैसा कमाएर पठाउनु भएको हो त्यसको महत्त्व हामीले बुझ्दैनौँ र त्यसको जसरी हामीले सदुपयोग गर्नुपर्ने हो त्यसरी सदुपयोग गर्दैनौँ र त्यसबाट पनि घरमा भएको श्रीमान छ अथवा श्रीमती छ त्यो पनि हिंसामा परेको हुन्छ। त्यसैले सकेसम्म हाम्रा छोराछोरीलाई गर्न सकिन्छ र विभिन्न खालका हाम्रो आवश्यकता अनुसार र हाम्रो क्षमताले भ्याएसम्मका उत्पादनहरू यहीँ गरौँ, स्वरोजगार यहीँ बन्ने कोसिस गरौँ, छोराछोरीलाई विदेश नपठाउँ र त्यही विदेश जाने कारणले गर्दा पनि हिंसा समाजमा बढेको छ। त्यस्तै यो फेसबुकका कारणबाट पनि हाम्रा छोराछोरीका त्यसमा अनेक किसिमका त्यसमा दृश्यहरू देखिन्छन् र त्यसलाई जुन नराम्रो कुरा छ त्यसमा बढी हाम्रो ध्यान जाने भएको हुनाले पनि त्यस्ता किसिमका गलत सन्देशहरू दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कामलाई थाती राखेर अब यो हिउँदको महिनामा अब खर काट्ने विभिन्न किसिमका ग्रामीण क्षेत्रमा हुने कामहरूलाई छोडेर पनि यो महत्त्वपूर्ण विषयलाई ठानेर यहाँ आइदिनु भएकोमा धेरै टाढा टाढाबाट आउनुभएको छ।
आसन ग्रहण गरिदिनु हुनको लागि म अधिवक्ता श्री विष्णु बलालजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि कार्यपालिका सदस्य श्री लक्ष्मी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म वडा नम्बर 6 का वडा सदस्य श्री ज्ञानराज मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा हामी धेरै वक्ताहरूको वक्ता मन्तव्य पनि सञ्चालन गरिसक्यो। लैङ्गिक हिंसा विरुद्धको प्रतिबद्धतामा हस्ताक्षर नयाँ उपस्थित अतिथिहरूले गर्न बाँकी छ, उहाँहरूले गर्नुहुनेछ र सेतो रिबन पनि हामीले लगाइसकियो। र अब हाम्रो आजको बाँकी काम भनेको हजुरहरूलाई कानुनी अभिमुखीकरण कार्यक्रम हो। आजको खास भनेको कानुन सम्बन्धी।
नमस्कार व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। मेरो नाम विष्णु बलाल हो। म पेसाले कानुन व्यवसायी हो। म विगत 2052 सालदेखि गुल्मीको तम्घासमा म अधिवक्ताको रूपमा कानुनी व्यवसाय पेसा गरिरहेको छु। सबैलाई म नमस्कार र अभिवादन गर्दै यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आज यो रेसुङ्गा नगरपालिका ओडाले हो यो गरेको कि के हो? नगर धन्यवाद सबै नगरपालिकाका आदरणीय राष्ट्रसेवक कर्मचारीज्यूहरू। यो रेसुङ्गा नगरपालिकाको महिला विकास शाखाले यो हिंसा विरुद्धको 16 दिने अभियानमा जुन यो कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसको लागि म सबै रेसुङ्गा नगरपालिकाका सबै आदरणीय प्रमुख, उपप्रमुख लगायत सबै अध्यक्षज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी महिला विकास शाखाका सबै आदरणीय राष्ट्रसेवक कर्मचारीज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। भन्ने कुरा चाहिँ धेरै अगाडिदेखि हामीहरू समाज सुरुवातसँगै यसले प्रवेश पाएको। निश्चित रूपमा चाहिँ यो हिंसाको विरुद्धमा चाहिँ थुप्रै कानुनहरू निर्माण भएका छन्। खास गरिकन चाहिँ यो महिला हिंसा बढी हाम्रो समाजमा अलिक बढी प्रचलन चाहिँ महिला हिंसाको छ। त्यसैभएर यो महिला हिंसा सम्बन्धी थुप्रै यसलाई सजायको व्यवस्था गर्ने हिंसा कस्ता हुन्छन् र त्यो हिंसाबाट पीडित महिलाहरूले अथवा कति क्षतिपूर्तिको व्यवस्था गर्ने कानुनमा के व्यवस्था छ भनेर साँच्चै भन्यो भने धेरै लामो छ यो। भन्नाले एकै ठाउँ मात्रै हिंसा सम्बन्धी ठ्याक्कै यो कुरा भनेर राखेको छैन। जस्तो घरेलु हिंसामा घरेलु हिंसाको कुरा होला, लैङ्गिक समानताका कुरा होला, लैङ्गिक हिंसाका कुरा होला, त्यसै गरी सामाजिक, आर्थिक, राजनीतिक ती सबै हिंसा अथवा त्योबाट पिछडिएका महिलाहरू खास गरी लैङ्गिकता सम्बन्धी ती थुप्रै कुराहरू गऱ्यो भने चाहिँ थुप्रै कानुनहरू निर्माण भएका छन् छुट्टा छुट्टै। त्यसो भएर त्यो मलाई लाग्छ 1-1.5 घन्टामा त्यो क्लासले चाहिँ मलाई भ्याइन्छ जस्तो लाग्दैन। अर्को हाम्रो वकिल साहब आउँदै हुनुहुन्छ, सरकारी वकिल साहब, उहाँलाई त अझै मुलुकी देवानी, मुलुकी फौजदारी अपराध संहिता र मुलुकी देवानी संहिता त्यसका कार्यविधिहरू भन्ने हो भने त मलाई लाग्छ 4 घन्टा 5 घन्टा एउटै उसले पनि 4 घन्टा 5 घन्टा लाग्छ भने त्यति सामान्य रूपमा बुझाउँदा पनि भन्नाले त्यस्तो छ। तर पनि यद्यपि यो क्लास भनेको चाहिँ मलाई लाग्छ पार्ट पार्ट गर्दै लैङ्गिकता सम्बन्धी, लैङ्गिक हिंसा सम्बन्धी, त्यसै गरी मुलुकी फौजदारी अपराध सम्बन्धी एउटा क्लास, मुलुकी फौजदारी कार्यविधि सम्बन्धी अर्को, त्यसै गरी चाहिँ देवानीको दुईवटा च्याप्टर छ त्यो सम्बन्धी छुट्टा छुट्टै, त संविधान सम्बन्धी छुट्टै होला, यसको ऐतिहासिक पृष्ठभूमि छुट्टै होला। भन्न खोजेको चाहिँ धेरै लामो हुन्छ, यद्यपि मैले संक्षेपमा यो विषयमा प्रवेश गर्न चाहन्छु। त्यसो गरी यो खास गरी हिंसा भन्नाले शारीरिक, मानसिक र यौनजन्य हिंसा। अहिले हामी कहाँ बढी प्रचलन हामीले देखेको यो मुलुकी अपराध संहितामा यो खास गरिकन अपराध सम्बन्धी चाहिँ अत्यन्त सूक्ष्म ढङ्गले व्याख्या गरेको छ। अहिले नयाँ कानुन निर्माण भएको छ, त्यो नयाँ कानुनमा 2074 भन्छौँ हामीलाई, तर 2075 भदौ 1 गतेदेखि त्यो कानुन निर्माण भयो। त्यो मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिताले के गरेको छ भने खास गरिकन अपराध सम्बन्धी यो बढी यो हिंसा भनेको अपराधसँग सम्बन्धित भएको हुनाले यसलाई अत्यन्त सूक्ष्म ढङ्गले चाहिँ व्यवस्था गरिएको छ। र यो सूक्ष्म ढङ्गले तत्त ठाउँमा चाहे त्यो जबरजस्ती करणी होला, चाहे त्यो मानव बेचबिखन होला, चाहे त्यो अरू यौनजन्य हिंसा होला, या त्यो अरू दुर्व्यवहार होला, हुनाले सबै कुरामा चाहिँ पहिला हाम्रो कानुनले चाहिँ क्षतिपूर्तिको त्यति उचित व्यवस्था गरेको थिएन। अहिले चाहिँ यसको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको के हो भने पीडितलाई चाहिँ उचित क्षतिपूर्ति, त्यो क्षतिपूर्ति पनि सकेसम्म चाहिँ अपराधबाटै, अपराधीबाटै लिने, जो अभियुक्त हो पछि अदालतले फैसला गर्दा उसैबाट निर्धारण गरिदिने। यदि त्यस्तो पनि हुन सकेन भने राज्यले समेत त्यसलाई क्षतिपूर्तिको व्यवस्था गर्ने भनेर प्रत्येक महलमा चाहिँ सजायसहित क्षतिपूर्तिको व्यवस्था गरेको छ। अहिलेको सबभन्दा प्रमुख यो मुलुकी फौजदारी अपराध संहिताको सबभन्दा प्रमुख विशेषता भनेकै अपराधलाई दण्डित गर्ने, अपराधीलाई दण्डित गर्ने मात्रै नभएर चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्ने। त्यो क्षतिपूर्तिको व्यवस्थालाई व्यक्तिले सकेन, अपराधीले सकेन भने नि त्यसलाई राज्यले क्षतिपूर्तिको व्यवस्था गरिदिने भन्नाले अनि पीडकहरूलाई चाहिँ उसको चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार सम्बन्धी अथवा उसको समाजमा उसलाई उपरती भएको अपराधबाट चाहिँ समाजले पनि के गर्ने भने एउटा सरल तरिकाले उसलाई उसको सामाजिक गतिविधिमा सेक्युर गरिदिने अथवा सुरक्षण प्रदान गर्ने भनेर त्यस्ता कुराहरूलाई विशेष रूपमा चाहिँ व्यवस्था गरेको छ। त्यसैले मैले यो कुरातिर होइन, मेरो लैङ्गिक सम्बन्धी नै हो होइन, म विषयवस्तु पनि फेरि ठ्याक्कै एकछिन। अब यो लैङ्गिक हिंसा भनेर हामीले यही लैङ्गिक हिंसा विरुद्धको 16 दिने महाअभियानमा कस्तो कुरालाई हामीले लैङ्गिक हिंसा भन्छौँ, कानुनले के व्यवस्था गरेको छ र यसको ऐतिहासिक पृष्ठभूमि, खास गरिकन यो महिला अधिकारको प्रवेशसँगै चाहिँ फेरि यो हिंसा समाजमा हुन्छ नै, यसलाई हामीले निर्मूल पार्न अथवा यो पुरै समाजबाटै हिंसालाई चाहिँ हामीले फाल्न सकिँदैन। यसलाई निराकरण गर्ने होइन, यसलाई चाहिँ घटाउने र समाजप्रतिको दायित्व बोध गराउने यो कुराहरूलाई अनि समाजप्रति चाहिँ महिलाहरूको चाहिँ दृष्टिकोणलाई परिवर्तन गर्ने यी थुप्रै कुराहरू चाहिँ यसले उल्लेख गरेको छ। र मलाई लाग्छ यो एकदमै मानवशास्त्रीय त्यसै गरी सामाजिक दृष्टिकोणबाट यो के हो भने समाजको संरचनाकै उपज हो भन्छ। यसको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने यो धेरै कुराहरू छन् जो हिंसाको सम्बन्धमा भने त्यो हिंसा भनेको समाजकै उपज हो। समाजबाटै त्यो के हुन्छ, उत्पादित हुन्छ अथवा समाजबाट त्यो हिंसा चाहिँ प्रखर भएर अगाडि बढ्दछ र त्यो समाजले नै न्यूनीकरण गर्नुपर्छ भन्ने छ। त्यसो यो खास गरिकन यसको सबभन्दा मानवशास्त्रीय दृष्टिकोण के हो भने सामाजिक व्यवस्थाकै उपज हो हिंसा भन्ने। त्यसै गरी पारिवारिक, स्थानीय, राष्ट्रिय सबै तहमा देख्न सकिन्छ। यो परिवारभित्र पनि देख्न सकिन्छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देख्न सकिन्छ, यो राजनीतिक दृष्टिकोणले पनि देख्न सकिन्छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक संरचनाको पनि उपज हो भन्छ। यो हिंसा भनेको राजनीतिक, समाजशास्त्रीय दृष्टिकोणले, सामाजिक, आर्थिक दृष्टिकोणले सबै कुराले को पनि एउटा उपज हो भनेर भन्छ। हिंसा सुरुवात हुने त्यो एउटा कारण पनि हो भन्छ। त्यसै गरी महिला भएको कारणबाट महिलामाथि गरिने शारीरिक, मानसिक, सामाजिक तथा बौद्धिक शोषण दमन, सबै शारीरिक, मानसिक, सामाजिक, बौद्धिक सबै कुराले के हो भने महिला भएको कारणले हुने हिंसाहरू अथवा दुर्व्यवहारहरू अथवा मानसिक यातना, यो पनि एउटा यो समाजशास्त्रीय दृष्टिकोणबाट यो हिंसाको ऐतिहासिक पृष्ठभूमिभित्र पर्दछ। म एकदम संक्षेपमा भन्न चाहन्छु। र सामान्यतया लैङ्गिक शब्दको प्रयोग यौनसँग सम्बन्धित हुन्छ। त्यसले हामीले यौनमा आधारित भए तापनि यसको अर्थ, क्षेत्र, महत्त्व अत्यन्त व्यापक रूपमा फैलिएको छ। हामीले लिङ्ग भन्न बित्तिकै चाहिँ के गर्छौँ, यौनसँग मात्रै सम्बन्धित छ कि भन्छौँ। लैङ्गिकताको कुरा आउन सक्छ होइन, जेन्डरको कुरा आउन सक्छ, लिङ्ग इक्विटी समानताको कुरा आउन सक्छ। त्यसो भएर के हो भने खालि यो संक्षेपमा भन्दा ठ्याक्क बुझ्दा हामीले लैङ्गिक शब्द खालि यौनसँग मात्रै सम्बन्धित छ भनेर बुझियो भने, तर यसको व्यापक र यसको अर्थलाई हामीले महत्त्वका साथ यसको क्षेत्रलाई हेर्ने हो भने अत्यन्त व्यापक छ। त्यसमा यो लिङ्ग भनेको के हो भने जन्मजात हुने लैङ्गिक समाजमा प्रदर्शित हुने व्यवहारलाई हामीले त्यो भन्दछौँ। लिङ्ग जन्मजात हो भने लैङ्गिक दुईटा कुरा छ। लिङ्ग जन्मजात हो भने, महिला पुरुष जन्मजात हो भने लैङ्गिक समाजमा प्रदर्शित हुने व्यवहार हो, व्यवहार जन्य क्रियाकलाप हो। र यसले चाहिँ यसको आचरण र विकासमा यो महिलाको अवधारणाबाट सुरु भएको छ। र के हो भने लैङ्गिक भनेको के हो भने समाजमा हुने विभेद, खास गरेर लिङ्गको आधारमा हुने विभेद र सामाजिक दृष्टिकोणले हुने विभेदलाई हामीले लैङ्गिकता भनेर भन्ने गर्दछौँ। त्यो लैङ्गिक हिसाबले गर्दाखेरि यसको सशक्तिकरण र विकास हुँदै महिलाको सशक्तिकरण र विकाससँग सम्बन्धित हुन्छ भएको छ यो। र यसलाई महिलाको मात्रै विकास नभई फेरि हामीले लैङ्गिकता भन्न बित्तिकै के बुझ्छौँ भने महिलाको मात्रै विकास हो कि भनेर समानताको विकास, महिला पुरुषको विभेद बिनाको विकास र महिला र पुरुषमा लिङ्गको आधारमा हुने भिन्नता बाहेक सामाजिक दृष्टिकोणले समानता हुनुपर्छ भन्ने लैङ्गिक शब्दको सबभन्दा महत्त्वपूर्ण अवधारणा हो। र म यो आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा जिल्ला न्यायाधिवक्ता, जसलाई हामीले सरकारी वकिल पनि भन्दछौँ, शान्ति प्रसाद शर्माज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यो महिलाको सशक्तिकरण, लैङ्गिक भनेको के भने महिलाको सशक्तिकरणसँग यो महत्त्वपूर्ण छ। महिलाको सशक्तिकरण, महिलाको विकास र यो पछिल्लो अवधारणा के भने महिलासँग बढी विकसित भएको पाइन्छ। यो मैले लैङ्गिक अवधारणा सम्बन्धी विविध पक्षहरू भनेर लिङ्ग भनेको के हो भने जैविक बनावटको आधारमा महिला र पुरुष छुट्याउने, अथवा लिङ्ग भनेको जैविक बनावटको आधारमा महिला र पुरुष बिचको भिन्नतालाई हामीले लिङ्ग भन्दछौँ। र सामाजिक लिङ्ग जैविक भिन्नताको आधारमा मात्रै महिला र पुरुषलाई व्यवहार गर्नु हुँदैन। उनीहरूको आवश्यकता, उपेक्षा, कार्यक्षमता समेतलाई विशेष ध्यान र मान्यता दिनुपर्छ। र लिङ्ग जन्मजात हो भने लैङ्गिक समाजमा प्रदर्शित हुने व्यवहारजन्य विशेषता, आचरणको आधारमा समाजले प्रदान गर्ने मूल्य हो। लिङ्ग जैविक बनावटको आधारमा भयो भने सामाजिक लिङ्ग भनेको के हो भने समाजप्रति महिलाहरूको आवश्यकता, उपेक्षा, कार्यक्षमतालाई समेत विशेष मान्यता प्रदान गर्नेलाई हामीले के भन्छौँ भने त्यो लैङ्गिक भन्छौँ, लैङ्गिक सामाजिक ऊ भन्छौँ, लिङ्ग भन्छौँ। त्यसै गरी लैङ्गिक समानता, जेन्डर इक्विटी भनेको के हो भने महिला र पुरुष बीच विद्यमान सामाजिक, सांस्कृतिक र अन्य पक्षको भिन्नताको आधारमा अवसर, पहुँच, उपयोग र नियन्त्रणमा रहेको असामानतालाई निराकरण गरी पूर्ण समानताको स्थितिमा ल्याउनको लागि अवलम्बन गर्ने उपायलाई लैङ्गिक समता भनिन्छ। महिला र पुरुष बीचको विभेदलाई, विद्यमान विभेदहरूलाई सामाजिक, सांस्कृतिक र अन्य पक्षको भिन्नताको आधारमा जुन अवसर र पहुँचलाई हामीले भिन्नताको आधारमा हेर्ने गरिन्छ, त्यसलाई उपयोग र नियन्त्रण र असामानतालाई निराकरण गरी पूर्ण समानताको स्थिति ल्याउने, अथवा महिला र पुरुष बीच हुने विभेदलाई त्यो विभेदको अन्त गरेर पूर्ण सामाजिक मूल्य मान्यतामा आधारित महिला र पुरुष जैविक लिङ्ग मात्रै फरक हो अथवा जैविक लिङ्गको आधारमा फरक भए तापनि सामाजिक अवसरबाट चाहिँ महिला र पुरुष बीच विभेद हुनु हुँदैन। समाज चाहिँ इक्वल राइट हुन्छ अथवा उनीहरूको समान अधिकार हुन्छ। त्यो समान अधिकारलाई हामीले के भन्छौँ भने लैङ्गिक समता भन्छौँ। त्यसै गरी सामाजिक, आर्थिक, राजनीतिक स्रोत साधनको पहुँचमा अहिले तपाईँहरूले हेर्नुहुन्छ संविधानले गरेको महिलाहरूको अधिकार सम्बन्धी व्यवस्था, महिलाको ऐतिहासिक पृष्ठभूमि तपाईँले हेर्नुभयो भने महिला विरुद्धको सबै प्रकारको विभेद विरुद्धको चाहिँ अन्तर्राष्ट्रिय सिड भन्छ जसलाई अभिसन्धि, त्यसै गरी बेजिङ सम्मेलन भन्छ भन्दाखेरि त्यो महिलाको अधिकार सम्बन्धी 1955 भन्दा धेरै अगाडिदेखि अहिले यो हामीले भनेका छौँ 10 डिसेम्बर भनेर, जसले हामीले मानव अधिकारको विश्वव्यापी घोषणापत्र र घोषणा भएको दिन, जसलाई मानवको जन्मसिद्ध अधिकार, मानव भएर जन्मन साथ स्वतः प्राप्त हुने अधिकारलाई हामीले मानव अधिकार भन्छौँ। त्यसो भएर त्यो मानव अधिकार भनेको यो 1945मा भएको विश्वव्यापी घोषणापत्र अत्यन्त महत्त्वपूर्ण छ। यसले महिला र पुरुष भए बिचका विभेदहरू, महिलाको अधिकारहरू, कानुनी अधिकारहरू, पुरुषका कानुनी अधिकारहरू, समाजमा अपराधका कुराहरू भयो, उनलाई कारवाही गर्ने कुराहरू र मानव अधिकार भनेको अत्यन्त महत्त्वपूर्ण छ, जो हामी सबै मानवले प्रयोग गर्ने अधिकार हो। त्यो अधिकार 1900 जुन यो डिसेम्बर 10 को कुराहरू आएको छ, त्यसैमा समाहित भएर चाहिँ यो अहिले जुन लैङ्गिक हिंसा विरुद्धको यो अभियान सञ्चालन भएको छ। त्यसैले गर्दा ती सबै अन्तर्राष्ट्रिय महिला सम्बन्धी महिलाका हक र अधिकार सिर्जना गर्ने अन्तर्राष्ट्रिय दस्तावेजहरू ती सबैले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। त्यही आधारमा चाहिँ विभेद गर्नु हुँदैन, सामाजिक, आर्थिक, राजनीतिक साधनमा पहुँचको अवसरबाट समानता हुनुपर्छ। त्यसलाई नियन्त्रण गरेर समाजलाई के हो भने महिला र पुरुष बीच दुवैमा सक्षमताको विकास गर्ने त्यो लैङ्गिक समता हो भनेर चाहिँ अहिले पछिल्लो अवधारणा आएको छ कि महिला र पुरुष बीच सबै काममा समान अवसरको कुरा, राज्यको स्रोतको समान अवसरको कुरा, राजनीतिक अधिकारको समान अवसरको कुरा अहिले तपाईँले सुन्नु भएको छ। 33% चाहिँ राजनीतिक अधिकारको सन्दर्भमा कुरा आएको छ र स्थानीय तहमा तपाईँहरूले हेर्नुभयो भने मलाई लाग्छ 40-42% चाहिँ करिब चाहिँ महिलाको अधिकार सुनिश्चित गरेको छ अथवा महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। त्यसो भएको भएर के हो भने यो सबै अवसरहरूमा के हो भने लिङ्गको आधारमा नभएर लैङ्गिक समता कायम गर्ने, लैङ्गिक समानता कायम गर्ने सन्दर्भमा चाहिँ यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। विभेद गर्न पाइँदैन भनेर चाहिँ धेरै अगाडिदेखि हाम्रा अन्तर्राष्ट्रिय दस्तावेज, राष्ट्रिय कानुनहरूले यसलाई निर्माण गरेको छ। त्यसै गरी महिलाको क्षमता विकासमा समान अवसर, घरायसी र सामुदायिक जिम्मेवारी वहनमा महिला र पुरुष बीचको समानता, विश्वमा उपलब्ध हुने सबै स्रोत साधन अवसरमा समान अंश, समाज समान हैसियत, मूल्य मान्यता र संस्कारमा समानता भनेको के हो? लैङ्गिक समानता लैङ्गिक अवधारणाको सबभन्दा महत्त्वपूर्ण उच्चतम बिन्दु हो भन्न खोजेको के भने सबै कुराले चाहिँ समान अवसर हुनु पर्यो भनेर यसले भनेको छ। त्यस्तै गरी चाहिँ लैङ्गिक विश्लेषण, यो यसको एनालाइसिस भन्छ। लैङ्गिक विश्लेषण भनेको महिला र पुरुष बिचको विभिन्न अवस्थाको तथ्य तथ्याङ्क केलाउने र त्यसलाई पत्ता लगाएर चाहिँ समानता कायम गर्न क्रियाकलाप गर्नेलाई चाहिँ हामीले के भन्छौँ? लैङ्गिक विश्लेषण भन्छौँ। त्यस्तै गरी लैङ्गिक संवेदनशीलता, महिला र पुरुष बिचको सोच फरक फरक हुनसक्छ, सोच फरक फरक हुनसक्छ। सो कुरा आत्मसात गरेर उचित र आवश्यक उपचार प्रदान गर्ने कार्यलाई चाहिँ हामीले के भन्छौँ? त्यसको संवेदनशीलता भन्छौँ। महिला र पुरुष बिचको सोच फरक हुन सक्दछ, तर त्यसलाई चाहिँ हामीले त्यो फरक सोचलाई हामीले आत्मसात गरेर त्यसको मूल्य मान्यता, सांस्कृतिक, धार्मिक, आर्थिक, सामाजिक ती सबै अवस्थाहरूले चाहिँ हामीले त्यसको मूल्याङ्कन गरेर अथवा त्यसको मूल्य मान्यतालाई चाहिँ हामीले आत्मसात गरेर त्यसको उचित हामीले के गर्नुपर्छ भने अवसर प्रदान गर्ने अथवा उपचार गर्ने। अहिले तपाईँहरूले हाल्नु सुनिश्चित गर्ने महत्त्वपूर्ण दस्तावेज मानिन्छ यो। लैङ्गिक समानताको विषयमा पुरुष र महिला बीच विभेद हुन हुँदैन, सबै अधिकारहरू समान रूपमा उपयोग गर्नुपर्दछ। लिङ्गको आधारमा विभेद नगरिकन राज्यबाट हुने र सबै अधिकारहरू सिर्जना गर्ने सम्बन्धमा चाहिँ महिलाहरूले समान अवसर र समान पहुँच पाउनु पर्दछ पुरुष र। यो अत्यन्त महत्त्वपूर्ण दस्तावेज भएको हुनाले यो दस्तावेजलाई हामीले सबभन्दा सुनिश्चित गर्ने महिला अधिकारको सम्बन्धमा समानतालाई कायम गर्नलाई अत्यन्त उपलब्धिपूर्ण मानिन्छ। त्यसै गरी लैङ्गिक, सामाजिक र सांस्कृतिक प्रचलन विरुद्धको अधिकार, शोषण विरुद्धको अधिकार, राजनीतिक तथा सार्वजनिक क्षेत्रमा सहभागी हुन पाउने अधिकार, शिक्षाको अधिकार, रोजगारीको अधिकार, सबै कुराहरू भनेको शिक्षा, स्वास्थ्य, राजनीतिक, सार्वजनिक, सांस्कृतिक, मैले अघि नै भने सबै अधिकारहरू समान हुनुपर्दछ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सङ्गठनमा भाग लिन पाउने अधिकार, स्वास्थ्य उपचारको अधिकार, ग्रामीण महिलाको आवश्यकता सम्बन्धी अधिकारको प्रचलनलाई उपयुक्त व्यवस्था गर्ने, कानुनको अगाडि सबै समानता, वैवाहिक तथा पारिवारिक कानुनको समान अधिकार, वैवाहिक र पारिवारिक कानुनमा पनि समान अधिकारको कुराहरू आएको छ। पछिल्लो पटक ती अधिकार सुनिश्चित गर्ने सम्बन्धमा थुप्रै कानुनहरू निर्माण भएका छन्। खास गरिकन महिला पछि मुलुकी ऐनको 16औं संशोधनमा चाहिँ 12औं संशोधनले चाहिँ महिला अधिकारको सम्बन्धमा छोरीलाई छोरासरह समान अंश दिने कुराहरू आइसकेको छ भने पछिल्लो हदमा अहिलेको हदमा के आएको छ भने जो गर्भावस्थामा भएको बच्चालाई पनि अब अंशको अधिकार, पहिला जन्मन साथ समान अवसर थियो अंशमा, योभन्दा अगाडि पुरुष र महिलामा विभेद थियो, महिलाले चाहिँ छोराछोरा अंश नपाउने कुरा थियो भने मुलुकी ऐनको 12औं संशोधनले के गर्यो भने महिला र पुरुष अथवा छोरा र छोरी समान अंशका हकदार हुन्, उनी समान अंशियार हुन् भनेर भन्यो भने अहिले पछिल्लो पटक के भयो भने अब जो गर्भावस्थामा छ भने पनि त्यो के भयो भने त्यो पनि साम्पत्तिक अधिकार भयो, त्यसले पनि अरू सरह चाहिँ सम्पत्तिमा उसको पनि अधिकार हुने भयो, उसलाई पनि अब बढ्न लाग्छ सम्पत्तिमा। जो गर्भमा रहेको बच्चा छ त्यसलाई पनि सम्पत्तिको हामीले अहिले बढ्ना गर्नुपर्ने त्यस्तो महत्त्वपूर्ण कुरा आएको छ। त्यसै गरेर यो बेजिङ घोषणापत्र भन्छ, यो बेजिङ घोषणापत्रले पनि यो पनि बेजिङमा भएको महिला अधिकारको सम्बन्धमा भएको ठुलो सम्मेलन जसले महिला अधिकारको सम्बन्धमा थुप्रै महत्त्वपूर्ण दस्तावेजहरू पारित गरेको छ। त्यसको शिक्षा, स्वास्थ्य, महिला विरुद्धको हिंसा, महिलाका सञ्चारको कुरा, महिलालाई वातावरणको कुरा, गरिबीको कुरा, त्यसै अर्थतन्त्रको कुरा, महिलाको मानव अधिकारको कुरा, बालबालिकाको अधिकारको कुरा हुनाले अत्यन्त महत्त्वपूर्ण चाहिँ बेजिङ घोषणापत्र जसले महिला अधिकारको सम्बन्धमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको ऐतिहासिक र राष्ट्रिय प्रतिबद्धताहरू छन् जसलाई लैङ्गिक अधिकार भनेर हामीले भन्ने गर्दछौँ। त्यो लैङ्गिक अधिकारलाई हामीले हेऱ्यौँ भने, यसको ऐतिहासिक पृष्ठभूमि हेऱ्यौँ भने 2004 सालको वैधानिक कानुनमा पनि व्यवस्था गरेको थियो, उमेर पुगेका सबै महिलाले मतदान गर्न पाउने समान। 2004 सालदेखि नै महिलाले पनि अझै थुप्रै राष्ट्रहरूमा महिला र पुरुष बिचको केही राष्ट्रहरूमा मतदानको अधिकारमा विभेद छ, महिलाले मतदान गर्न नपाउने व्यवस्था पनि भइसकेको छ भने त्यस्ता कुनै देशहरू पनि छन्। त्यसो भएर हाम्रो 2004 सालदेखि नै महिलाले पनि मतदानको अधिकार भनेर 4 सालदेखि नै सुरुवात भएको छ। त्यसमा कानुनमा पूर्ण समानता छ, समानताको अधिकार छ।
हुन त यो हामीले हेऱ्यौँ भने ऐनमा शाब्दिक रूपमा व्याख्या गर्दा, ऐनमा शाब्दिक रूपमा शब्द राख्दा पनि मात्रै यो अधिकारलाई हामीले कति कार्यान्वयन गर्न सक्यौँ र यो अधिकार चाहिँ कानुनमा कति सुनिश्चित गर्न सक्यौँ भनेर हामीले हेऱ्यौँ भने मलाई लाग्छ त्यसपछि खास गरी 47 सालको संविधान, त्यसपछि अन्तरिम संविधान 2063 र पछिल्लो 2072 सालको संविधान अत्यन्त महत्त्वपूर्ण छ। यद्यपि चाहिँ यसका ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने धेरै अगाडिदेखि महिला अधिकारको सम्बन्धमा व्यवस्था भएको छ। त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007मा समान कामको लागि समान ज्याला, यो अत्यन्त महत्त्वपूर्ण छ। यो ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठन, जसलाई हामीले इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छौँ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले पनि यो ज्यालामा समान कामको लागि समान ज्याला, त्यो वेजको कुरा गरेको छ। समान कामको लागि महिला र पुरुषबीच पनि विभेद गर्न पाइँदैन, त्यसो भएर समान काममा समान ज्यालाको अवसर हुनुपर्छ भनेर यो अत्यन्त महत्त्वपूर्ण छ। यो पछिल्लो उसमा चाहिँ यसले अन्तर्राष्ट्रिय कानुनले पनि यसलाई हामी थुप्रै अन्तर्राष्ट्रिय कानुनहरू नेपाल सन्धि पक्ष भएर अनुमोदन गरेको छ। त्यो एउटा बाध्यकारी परिस्थितिमा पनि यो भएको छ। अनि यो बच्चाहरूको चाहिँ कलिलो उमेरमा दुरुपयोगको अधिकार, लिङ्गको आधारमा भेदभाव नगरिने व्यवस्था, प्रसुति सहायताको व्यवस्था, महिला र हितको निमित्त विशेष व्यवस्था भनेर यो त्यस्ता कुराहरू गरेको छ भने 2015 सालको संविधानले पनि सबै नागरिक कानुनको संरक्षणको हकदार हुने, सामान्य कानुनको प्रयोगमा लिङ्गको आधारमा भेदभाव गर्न नपाइने, सरकारी नोकरीमा लिङ्गको आधारमा भेदभाव गर्न नगरिने भनेर 2019 सालको संविधानले पनि थुप्रै 15 सालको संविधानले पनि व्यवस्था गरेको छ। त्यसै गरी 19को संविधानले पनि व्यवस्था गरेको छ भने मैले 2047 सालको संविधान, राज्यको संविधान 2047, जहाँ हामी अलिकति डेमोक्रेटिक प्रजातन्त्रवादी संविधान भन्छौँ र एउटा उत्कृष्ट संविधान जसले मानव अधिकारको सन्दर्भमा, महिला अधिकारको सन्दर्भमा पनि केही कुरा व्यवस्था गरेको थियो। त्यसमा चाहिँ यो राज्यको स्रोत, राज्यको शक्ति भनेको जनता हुन्। हामी बल्ल त्यति बेलादेखि सार्वभौम सत्ता सम्पन्न जनता भन्छ। जनता चाहिँ राज्यको स्रोत हो, राज्यको शक्ति हो भन्ने कुराहरू हामीले त्यो 47 सालको संविधानले प्राप्त गरेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसै गरी लिङ्गको आधारमा भेदभाव गर्न नपाइने, समान कामको लागि समान ज्याला, सकारात्मक विभेदको नीति लिने। अब यो पोजिटिभ डिस्क्रिमिनेसन, अघि नै मैले भने सकारात्मक विभेद, महिलाको समाजप्रतिको दृष्टिकोण र महिलाप्रति हुने विभेदलाई अन्त गर्नको लागि र महिलाको अधिकार, पुरुष र महिलाले पनि अधिकार पाउनुपर्छ, त्यस्तो अधिकार सिर्जना गर्नको लागि विशेष कानुनी व्यवस्था गरेर ती अधिकार सिर्जनाको लागि महिलाहरूलाई चाहिँ विशेष कानुनी व्यवस्था गरेर विशेष संरक्षणको अधिकार गर्ने, त्यस्ता सकारात्मक विभेद भनेर भन्छ हामीले त्यसलाई। भन्नाले पुरुष र महिलाप्रतिको अधिकारमा महिलालाई उनीहरूको स्तर उठाउन अथवा महिला अधिकारको सन्दर्भमा चाहिँ उनीहरूको अधिकारहरूलाई सिर्जना गर्नलाई चाहिँ विशेष कानुन निर्माण गरेर चाहिँ ती महिला अधिकारको हक अधिकारको सुनिश्चित गर्ने त्यस्ता कुराहरू चाहिँ यो 47 सालको संविधानले व्यवस्था गरेको छ। त्यसै गरी यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण अधिकार छ, राजनीतिक अधिकार। 2047 सालको संविधानले कम्तीमा 5% महिला, अब हामीले हेऱ्यौँ भने अहिले 2072 सालको संविधान र 2047 सालको संविधानमा हेऱ्यौँ भने बल्ल हामी 2047 सालको संविधानमा महिलाको राजनीतिक अधिकार कम्तीमा पनि 5% महिला चाहिँ त्यति बेला खास चाहिँ पार्लियामेन्ट थियो, जसलाई हामीले चाहिँ संसदीय व्यवस्थाको चाहिँ प्रतिनिधि सभा भनेर भन्छौँ। त्यो प्रतिनिधि सभामा महिलाको 5% उपस्थिति 2047 सालको संविधानले अनिवार्य उपस्थितिको व्यवस्था गरिदियो। त्यसै गरी संसदीय चुनावको लागि पनि 5% महिला उम्मेदवार अनिवार्य, 5% महिला चाहिँ अनिवार्य उम्मेदवार गराउने भनेर महिलाको राजनीतिक अधिकारलाई सुनिश्चित गरिदियो। र अन्तरिम संविधान 2063 ले यो महिला भएकै कारण भेदभाव गर्न नपाइने, प्रत्येक महिलालाई प्रजनन स्वास्थ्य र प्रजनन सम्बन्धी अधिकार हुने, हिंसा विरुद्धको हक हुने महिलालाई, त्यसले पैतृक सम्पत्तिमा छोरा र छोरीलाई समान हकको व्यवस्था गर्ने। यो अन्तरिम संविधान 2063 ले बल्ल भन्यो कि पैतृक सम्पत्तिमा महिला र पुरुषमा समान अधिकार। यो वास्तवमा के भएको छ भने थुप्रै महिला कानुन व्यवसायीहरू हुनुहुन्छ जो महिला अधिकारको सन्दर्भमा पुरुष कानुन व्यवसायीहरू हुनुहुन्छ जसले चाहिँ महिला अधिकारलाई विभेद भयो, महिला र पुरुषमा समानता भएन, त्यसो भएको भएर यो अधिकारलाई बराबर गर्नुपर्छ भनेर थुप्रै महिला कानुन व्यवसायीहरू, थुप्रै पुरुष कानुन व्यवसायीहरूले रिटको माध्यमबाट यो अधिकार सुनिश्चित गर्ने सन्दर्भमा थुप्रै मुद्दाहरू सम्मानित सर्वोच्च अदालतमा थुप्रै मुद्दाहरू रिटको आधारमा हालेर महिलालाई सकारात्मक विभेदको नीति लिएर चाहिँ महिला अधिकार सम्बन्धमा चाहिँ थुप्रै व्यवस्था गरेको छ। त्यो मध्ये अत्यन्त महत्त्वपूर्ण छोरा र छोरीलाई समान अंशको अधिकार यो अत्यन्त महत्त्वपूर्ण छ पैतृक सम्पत्तिमा। त्यसै गरी संविधान सभाको निर्वाचनमा महिलाको लागि समानुपातिकलाई 50% र प्रत्यक्ष र 33% आरक्षणको व्यवस्था। बल्ल हामीले अन्तरिम संविधान 2063 मा हामीले महिलाको लाई प्रत्यक्ष चुनावतर्फ महिलालाई चाहिँ तिनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने गरी 33% महिलाको चाहिँ प्रत्यक्षतर्फ सहभागिता भने 50% महिला चाहिँ समानुपातिकमा सहभागिताको अवसर, यो अत्यन्त महत्त्वपूर्ण राजनीतिक अधिकार हो। यो राजनीतिक अधिकारलाई हामीले हेऱ्यौँ भने विश्वको सबै मुलुकहरूले गर्न नसकेका, थुप्रै प्रजातान्त्रिक मुलुकहरूले पनि गर्न नसकेको हाम्रो यो व्यवस्था यो अत्यन्त महत्त्वपूर्ण छ महिलाको राजनीतिक अधिकार सम्बन्धमा। यसले गर्दा महिलाको अहिलेको राजनीतिक अधिकारमा महिलाको नेतृत्व विकास र महिलाको भूमिका अत्यन्त महत्त्वपूर्ण रूपले आएको छ। यो अत्यन्त महत्त्वपूर्ण हो भन्ने हामीले ठानेका छौँ। त्यसै गरी समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्यो। यही व्यवस्था अन्तर्गत चाहिँ यो अधिकारहरू सिर्जना हुने सन्दर्भमा चाहिँ अगाडि बढ्यो। अब मैले अघि नै भने 2072 सालको संविधानमा अत्यन्त महत्त्वपूर्ण व्यवस्था गरेको छ। यसमा चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको मूल्य मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक अधिकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा, यस्ता जस्ता आधारभूत संरचना चाहिँ सुनिश्चित गरेको छ। अत्यन्त महत्त्वपूर्ण छ 2072 सालको संविधान। यसले यस्ता कुराहरूलाई यसको सबभन्दा महत्त्वपूर्ण विशेषता भनेर हामीले मान्छौँ, जसमा चाहिँ प्रस्तावनामै भनेको छ। प्रस्तावना भनेको चाहिँ संविधानको ऐना भन्छन्, त्यो संक्षेपमा लेखिएको हुन्छ, जसले चाहिँ मूल रूपमा चाहिँ संविधानभित्र लेखिएका कुराहरूलाई सम्बोधन गर्ने गरेर छोटो रूपमा चाहिँ एउटा प्रस्तावना लेखिएको हुन्छ। त्यो प्रस्तावना महत्त्वपूर्ण हुन्छ। त्यसमा के भनेको छ, लैङ्गिक विभेद अन्त्य गर्न समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै भनेर त्यहाँ संविधानले स्पष्ट रूपमा चाहिँ लैङ्गिक विभेदको अन्त गर्ने भनेर अत्यन्त महत्त्वपूर्ण व्यवस्था गरेको छ। यो व्यवस्थाले गर्दा पनि के हो भने मैले अघि नै भने महिलाको राजनीतिक अधिकार सम्बन्धी जुन पृष्ठभूमि हामीले राखेका छौँ, 50% समानुपातिकमा, 33% चाहिँ प्रत्यक्षतर्फ सुनिश्चित गर्ने महिला अधिकार छ। त्यो मात्रै नभएर जस्तो सम्मानित पोस्टहरू छ, सम्माननीय पोस्टहरू छ, राष्ट्रपति र उपराष्ट्रपतिमा लिङ्गको आधारमा महिला र पुरुषमा एकजना हुनुपर्ने व्यवस्थापिका संसदको सभामुखको सन्दर्भमा छ भने स्थानीय तहमा पनि के हो भने कुनै स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये राजनीतिक दलले उम्मेदवार बनाउँदाखेरि एउटा लिङ्गको आधारमा फरक एउटा पुरुष भयो भने अर्को महिला उम्मेदवार अनिवार्य गराउनु पर्ने व्यवस्था गरेको छ। यद्यपि यो व्यवस्था चाहिँ आम रूपमा चाहिँ कार्यान्वयन हुन त संविधानले गरेको व्यवस्था अन्तर्गत कार्यान्वयन भएको छ, तर पनि महिला अधिकारको सन्दर्भमा केही राजनीतिक दलहरू चाहिँ मिलेर पनि महिला र पुरुष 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 भएको स्थिति छ। यद्यपि कुनै राजनीतिक दलले उम्मेदवार उठाउँदाखेरि चाहिँ एउटा महिला प्रमुख महिला भए उपप्रमुख पुरुष, उपप्रमुख पुरुष भए प्रमुख चाहिँ महिला अनिवार्य गरेको छ एउटा राजनीतिक दलबाट त्यो निर्वाचनमा उम्मेदवार बनाउँदाखेरिको कुरो। त्यसै गरी यो नागरिकताको कुरो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र नागरिकताको विषयमा अहिले पनि हामी कहाँ चाहिँ अझै यसको परिष्कृत ढङ्गले चाहिँ विधेयकको रूपमा पेश भएको छ, तर विधेयकको रूपमा पेश भयो भने पछिल्लो चरण चाहिँ अलिकति विवादित बनेको छ। यो नागरिकता सम्बन्धी केही महत्त्वपूर्ण प्रावधानहरू यो पनि एउटा महत्त्वपूर्ण छ। यो मध्ये मैले एउटा भनिहालेँ, वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बुबाको नामबाट लैङ्गिक पहिचानसहितको नेपालको नागरिकता प्रमाणपत्र पाउन सक्नेछ भनेर। यद्यपि यो व्यवस्था अत्यन्त कार्यान्वयनको सन्दर्भमा चाहिँ हामीले यो कार्यान्वयन हुन सकिरहेका छैन भनेका छौँ। खास गरिकन चाहिँ कुनैले नागरिकता निकाल्दाखेरि महिलाको आमाको नामबाट मात्रै नागरिकता निकाल्न पाउने अधिकारको कुरो छ, अथवा महिलाको आमा बनेर पुरुष अथवा कुनै मान्छेले नागरिकता बनाउने सन्दर्भमा चाहिँ यो खास गरिकन बाबुको पहिचान नभएको सन्दर्भमा चाहिँ अलिकति सजिलो भएको छ, जहाँ चाहिँ बाबुको पहिचान हुन सकेन त्यस्तोमा चाहिँ आमाको नामबाट नागरिकता लिने प्रचलन बढी देखिएको छ। यद्यपि पुरुषको हिसाबले बाबुको हिसाबले जसरी सरल चाहिँ कसैले चाहिँ मेरो महिला आमाको नामबाट मात्रै नागरिकता निकाल्छु भन्ने सन्दर्भ चाहिँ अलिकति व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। मलाई लाग्छ यो यसले गर्दा पनि पहिला चाहिँ आमाको नामबाट नागरिकता निकाल्न नसक्दाखेरि जसको बाबुको पहिचान भएको छैन त्यो अत्यन्त कठिनाइपूर्ण स्थिति थियो। त्यो एउटा स्थितिलाई चाहिँ यो व्यवस्थाले चाहिँ अन्त गरेको छ। समानताको अधिकार भनेर भनेको छु। जात, जाति, वर्ण, धर्म, लिङ्गको आधारमा भेदभाव गर्न नपाइने भनेर मैले भनिसकेको छु। त्यसमा राज्यका थुप्रै उत्पत्तिको आधारमा, वर्णको आधारमा, जातको आधारमा, वैचारिक स्थितिको आधारमा, लिङ्गको आधारमा, होइन, वैवाहिक स्थितिको आधारमा, गर्भावस्थाको आधारमा, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था, त्यस्तै कुनै पनि आधारमा चाहिँ भेदभाव गर्न नपाइने भनेर अत्यन्त महत्त्वपूर्ण समानताको हक अन्तर्गत राखेको छ। त्यसै गरी समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्न सकिन्छ। अर्को एउटा शब्द थपिएको छ, लैङ्गिक आधारमा पारिश्रमिक, समान कामको लागि समान ज्याला भने सामाजिक सुरक्षाको आधारमा सोसल सेक्युरिटीको कुरा पनि के गरेछ भने सामाजिक सुरक्षा पनि कुनै कुरामा भेदभाव गर्न छैन भनेर सामाजिक सुरक्षामा पनि महिला र पुरुष बीच विभेद हुनु हुँदैन भनेर चाहिँ यसले अन्त गरेको छ। त्यसै गरी पैतृक सम्पत्तिमा मैले अघि नै भने पैतृक सम्पत्तिमा समान अवसर, समान अधिकार, त्यो पैतृक सम्पत्तिमा चाहिँ लिङ्गको आधारमा भेदभाव गर्न पाइँदैन। जति पुरुषलाई अधिकार छ त्यति महिलालाई अधिकार हुनुपर्छ भनेर यसले महत्त्वपूर्ण व्यवस्था गरेको छ। त्यसै गरी शोषण विरुद्धको हक भनेको छ, कसैलाई बेचबिखन गर्न नपाउने, मानव बेचबिखनको कुरा आएको छ, दासको, बाधाको, अनि नोकर राख्न नपाइने जस्ता कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्। अब धारा 38मा महिलाको हक सम्बन्धी छुट्टै व्यवस्था गरेको छ यो संविधानको धारा 38मा, जसले के भनेको छ भने यो महिलासँग सम्बन्धित छ, अत्यन्त महत्त्वपूर्ण छ। प्रत्येक महिलालाई लिङ्गको आधार भेदभाव बिना समान वंशीय हक हुनेछ भनेर वंशको आधारमा लिङ्गको आधारमा विभेद गर्न पाइँदैन भनेर चाहिँ यो समान वंशीय हकको सुरक्षा प्रदान गरेको छ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ, सुरक्षित मातृत्वको पनि हक हुनेछ, प्रजनन स्वास्थ्य सम्बन्धी पनि हक हुनेछ भनेर अहिले चाहिँ पछिल्लो पटक हुन त धेरै अगाडिदेखि राज्यहरूले चाहिँ यसलाई ग्यारेन्टी गरेको सन्दर्भमा चाहिँ अहिले मलाई लाग्छ प्रजनन स्वास्थ्यको अधिकार अत्यन्त महत्त्वपूर्ण ढङ्गले राज्यले अगाडि बढाएको छ। यद्यपि त्यो हामीले तुलना गऱ्यौँ भने विश्वका थुप्रै सम्पन्नशाली मुलुकको स्थितिमा हामी नपुगे तापनि अहिले यो प्रजनन सम्बन्धी अधिकार चाहिँ महिलाको सुरक्षित मातृत्वको सम्बन्धमा चाहिँ धेरै दर चाहिँ घटेको छ, मृत्युको दर। यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यसै गरी महिला विरुद्धको धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा कुनै पनि आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक अन्य कुनै किसिमको हिंसाजन्य कार्य गर्न वा शोषण गर्न पाइने छैन भनेर भनेको छ। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ, पीडितबाट क्षतिपूर्तिको उचित कानुन बमोजिमको क्षतिपूर्ति पाउने हक हुनेछ भनेर भन्यो। त्यही भएर मैले अघि नै भने क्षतिपूर्तिलाई के गरे भने सबभन्दा महत्त्वपूर्ण विशेषता भनेको अहिलेको फौजदारी कानुनको फौजदारी अपराध संहिताको सबभन्दा महत्त्वपूर्ण विशेषता के हो भने क्षतिपूर्तिको व्यवस्था, जहाँ सजायको व्यवस्था गरेको छ त्यहाँ पीडितलाई पीडकबाट क्षतिपूर्तिको व्यवस्था गरिदिएको छ। यदि पीडकबाट पनि क्षतिपूर्ति उपलब्ध हुन सकेन भने त्यो राज्यबाट पनि क्षतिपूर्ति उपलब्ध गराइदिए भनेर त्यतिसम्म ग्यारेन्टी गरेको छ। त्यो एउटा महत्त्वपूर्ण अहिले हामीले देखिन्छ। राज्यको सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हक हुने सबै निकायमा राज्यको पहिला पहिला चाहिँ तपाईँहरूले हेर्यो भने एकचोटि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल यस्तोमा चाहिँ महिलालाई चाहिँ लैजाने चलन थिएन। पुरुषलाई मात्रै त्यहाँ भर्ती गर्ने, पुरुषले मात्रै जागिर खाने जुन प्रचलन थियो त्यो प्रचलनलाई चाहिँ यिनै कुराहरूले हटाएको। अहिले राज्यको सबै निकायमा, चाहे त्यो सेनामा होस् चाहे त्यो प्रहरीमा होस्, त्यस्ता कुराहरूमा पनि के भने राज्यले विभेद गर्न पाइँदैन भनेर अहिले पछिल्लो पटक महिलाहरूको त्यो अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ प्रहरीमा, सेनाहरूमा पनि महिलाको भूमिका अहिले महत्त्वपूर्ण मानिन्छ। यो यसैको उपलब्धि हो भनेर हामीले ठानेका छौँ। त्यसै गरी शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ। अब यो महत्त्वपूर्ण छ। महिलाको शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाको हिसाबले उनीहरूलाई चाहिँ संरक्षण प्रदान गर्ने र विभेदको आधारमा उनीहरूलाई चाहिँ सकारात्मक विभेदको आधारमा एउटा निश्चित कानुनी अवसर निर्माण गरेर अथवा कानुन निर्माण गरेर उनीहरूलाई त्यो अवसर प्रदान गरेर पुरुष र महिलाको समान स्तर कायम गर्ने, त्यो विभेदलाई अन्त गरेर महिलाको आरक्षणको व्यवस्था गरेर पनि पुरुष र महिलाको स्थितिलाई अगाडि बढाउने भनेर चाहिँ यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसै गरी सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेको छ। अहिले यो पारिवारिक उसमा पनि महिला र पुरुष बीच चाहिँ समान हक हुनेछ भनेर व्यवस्था गरेको छ। त्यसै गरी सामाजिक सुरक्षाको हक भनेर भनेको छ। अब यसमा आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका असहाय एकल महिलाहरूलाई पनि कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भनेर भनेको छ। अब यहाँ के बोल्यो भने आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका महिलाहरू, एकल महिलाहरूलाई पनि के भने कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने भनेर भनेको छ। यो कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय कुराहरू कार्यान्वयन हुन सकेन भने भोलि अधिकारको सन्दर्भमा चाहिँ यसलाई राज्यले उपेक्षा गर्न पाइँदैन। कानुन निर्माण गरेर ती अधिकार सुनिश्चित गर्नुपर्दछ र त्यसमा चाहिँ ती त्यस्ता महिलाहरूलाई चाहिँ त्यसमा चाहिँ त्यो स्रोतको हिसाबले चाहिँ त्यो अवसरको हिसाबले चाहिँ महिलाको प्रवेश हुनुपर्दछ भनेर यसले व्यवस्था गरेको छ। मैले यो पछिल्लो पटक यो हिंसाको सम्बन्धमा यो घरेलु हिंसा कसुर र सजाय ऐन 2066 ले यो घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको, उसको पारिवारिक सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातनालाई सम्झाउनुपर्छ भनेर घरेलु हिंसाको परिभाषा गरेको छ। त्यस्तोमा घरेलु हिंसाको उजुर गर्ने भनेको भइरहेको हुन अथवा हुन लागेको त्यस्ता सम्बन्धित ठाउँमा चाहिँ उजुर गर्न सकिनेछ। त्यसमा चाहिँ त्यो विवरण पुऱ्याएर महिलाले प्रहरीमा उजुर गर्न सक्नेछ, राष्ट्रिय महिला आयोग, स्थानीय तहमा पनि उजुर गर्न सक्नेछ भनेर भनेको छ। जसले घरेलु हिंसा गर्छ, पीडितले पीडित उप चाहिँ पीडक उप उजुरी गर्न पर्यो भने प्रहरीकोमा उजुर गर्न सकिन्छ, स्थानीय तहमा पनि उजुर गर्न सकिन्छ। त्यसै गरी अहिले तपाईँको राष्ट्रिय महिला आयोग भन्ने छ। त्यो राष्ट्रिय महिला आयोग जसले महिलाको अधिकार सम्बन्धी मानव अधिकारको क्षेत्रमा, महिलाको मानव अधिकारको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दछ, त्यसको संवैधानिक अङ्गमा गएर हामीले उजुर गर्न सकिने भनेर त्यो महत्त्वपूर्ण व्यवस्था गरेको छ। यसमा चाहिँ त्यो अनुसार कारवाही गर्न सकिने भनेको छ। उपचारको रकम पीडकले बेहोर्नु पर्ने, मैले अघि नै भने त्यस्तो घरेलु हिंसा गरेकोमा पीडितलाई चाहिँ त्यो पीडकले चाहिँ उपचारको रकम बेहोर्नु पर्ने, उपचारको रकम पनि बेहोर्ने, क्षतिपूर्ति पनि दिलाइदिने र त्यो क्षतिपूर्ति दिलाउन सकेनमा राज्यबाट पनि क्षतिपूर्ति दिलाउने भनेर भनेको छ। यसमा चाहिँ यसले चाहिँ यस्तो अपराध गरेमा चाहिँ थुप्रै ऐनको व्यवस्था गरेको छ। त्यो धेरै लामो हुन्छ, मैले अघि नै भने। त्यसो भएको भएर यी कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ र वास्तवमा यो महिला अधिकारको सम्बन्धमा अहिले हाम्रो वकिल साहब आउनुभएको छ, उहाँले पनि थुप्रै कुराहरू व्यक्त गर्नुहोला। देवानी संहितामा पनि महिला अधिकारको थुप्रै व्यवस्थाहरू गरेका छन्। त्यसै गरी फौजदारी अपराधमा पनि पीडितको अधिकारको सम्बन्धमा थुप्रै व्यवस्थाहरू भएका छन्। त्यसलाई कसरी उजुर गर्न सकिन्छ, सजायको कसरी व्यवस्था गर्न सकिन्छ, क्षतिपूर्तिको व्यवस्था कसरी दिलाउन सकिन्छ भनेर व्यवस्था गरेको छ। यी कुराहरू राख्दै अब हामीले पछिल्लो सेसनमा खास गरिकन एकचोटि हामी छलफल गर्नेछौँ। तपाईँहरूलाई लागेका नितान्त आफ्ना कुराहरू महिला अधिकारको सम्बन्धमा, पारिवारिक हिंसाको सम्बन्धमा, अरू पारिवारिक कानुनको सम्बन्धमा, अहिले तपाईँहरूले पछिल्लो पटक आफ्नो परिवारभित्र परेका हिंसाहरू होलान्, ती हिंसाको सम्बन्धमा के कुराहरू तपाईँहरूलाई लाग्छ, कसरी यसको उपचार गर्न सकिन्छ, त्यसको कानुनी के व्यवस्था छ भन्ने तपाईँहरूले हामीसँग एकछिन छलफल गर्नुभयो भने अझै मलाई लाग्छ यसले हामीले प्रत्यक्ष तपाईँहरूसँग संवाद भयो भने यसले सजिलो हुन्छ र तपाईँहरूलाई हामीले बुझाउन पनि त्यो धेरै सजिलो हुन्छ। त्यस्तो तपाईँहरूसँग छ, तपाईँहरूलाई लागेका समाजप्रति, घरप्रति, आफ्नो घरमा नभएर समाजप्रति या समाजप्रति पनि नभएर कानुनी हिसाबले महिला र पुरुष बिचको भिन्नताको आधारमा, हिंसाको आधारमा, विभेदको आधारमा त्यसले के कानुनले हामीले त्यसलाई चाहिँ उचित व्यवस्था गर्न सक्छौँ, सजाय गर्न सक्छौँ, कानुनी के व्यवस्था छ भनेर हामीसँग छलफल गर्नुभयो भने त्यो छलफलको माध्यमबाट चाहिँ तपाईँहरूका प्रश्नहरूलाई चाहिँ हामीले उत्तर दिने प्रयास गर्नेछौँ। मलाई लाग्छ हामीले जुनसुकै क्षेत्रमा पनि तपाईँहरूले हामीलाई प्रश्न सोध्नुभयो भने हामीले तपाईँहरूलाई जानकारी भएसम्म मलाई लाग्छ यो उसले गरेको व्यवस्थामा चाहिँ मलाई लाग्छ लगभग लगभग चाहिँ हामीलाई सबै कुरा थाहा छ। त्यस्तो तपाईँहरूलाई लाग्यो भने हामीले चाहिँ त्यसको उत्तर दिने तपाईँहरूलाई सहज हामीले प्रयत्न गर्नेछौँ। थप कुराहरू भए फेरि अर्को सेसनमा हामी छलफल गर्नेछौँ। फेरि चिया पनि आइसक्यो, चिसो पनि भयो भन्ने कुरा आयो। यति भन्दै म तपाईँहरूलाई फेरि प्रश्न सोध्नको लागि अनुरोध गर्दै यो सेसनपछि अर्को सेसनमा वकिल साहब पछिको हाम्रो दोस्रो सेसनमा फेरि हामीले छलफल गर्नेछौँ। यति भन्दै बिदा हुन्छु। सबैलाई नमस्कार।
ज्यू, सर्वप्रथम त यो भेषुङ्गा नगरपालिकाको कार्यालयबाट यस 16 दिने लैङ्गिक हिंसा अभियानमा आएर अहिले चाहिँ नयाँ कानुनले ल्याएका व्यवस्था र महिला तथा बालबालिकाहरू सम्बन्धमा लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिका सम्बन्धमा भएका कानुनी व्यवस्थाको सन्दर्भमा केही जानकारी यहाँहरूबिच राख्ने मौका दिनुभएकोमा म सर्वप्रथम आयोजक कार्यालयलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी आफ्नो चाहिँ अमूल्य समयको बावजुद पनि धेरैजसो आमा दिदीबहिनी नै उपस्थित हुन र यस कार्यक्रमको बारेमा जानकारी लिन चाहिँ उत्सुक भएकोमा म यहाँहरूलाई पनि आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम मलाई यस कार्यक्रममा अहिले मुल्की अपराध संहिता 2074 र देवानी संहिता र न्यायिक समितिको भूमिका सन्दर्भमा केही कुरा भन्दिनँ भनेर चाहिँ आफ्नो शीर्षक दिएको थियो। र त्यसै अनुरूप मैले अलिअलि कानुनमा भएका व्यवस्था र लैङ्गिक हिंसामा परेका बालबालिका महिला को सन्दर्भमा कानुनले गरेका सजायका व्यवस्था र कानुनले दिएका अधिकार सन्दर्भमा केही कुरा बोल्न चाहेर यसभन्दा पूर्व वक्ता हाम्रो अधिवक्ताज्यूले पनि धेरै महिलाको बारेमा लैङ्गिक हिंसामा परेका र अन्तर्राष्ट्रिय दस्तावेजदेखि लिएर नेपालको संविधान र कानुनमा भएका व्यवस्थाका सन्दर्भमा यहाँहरूबिच चाहिँ व्यापक छलफल गरेर आफ्नो कुरासहित राखिसक्नु भएको छ। र सर्वप्रथम हामीले अब यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान जहिले पनि गरिरहन्छ, तर पनि कानुनमा पनि सजायको व्यवस्था पनि धेरै छ, तर पनि लैङ्गिक हिंसाको चाहिँ अन्त्य हुन सकेका छैन। र यस गुल्मी जिल्लाको हकमा अब हामीले त अब मुद्दाको रुमरमा हेर्दा धेरैजसो बालबालिका र महिला नै लैङ्गिक हिंसामा परिरहेको अवस्था छ कि तिनीहरू चाहिँ सन्दर्भमा अब के हुन्छ भने कानुनमा त आयो सजाय पनि काहीँ छ, धेरै छ, तैपनि कार्यान्वयन हुन सकेका छैन। हिंसा गर्ने मान्छेहरू छुटेर गइरहेको अवस्था हुन्छ होइन। अब त्यो सन्दर्भमा पनि हामी सबैको भूमिका पनि त्यत्तिकै यो हिंसा अन्त्य गर्ने रहन्छ कि। जस्तै बाबुले चाहिँ छोरीलाई बलात्कार गरेका केसहरू परेका हुन्छ, पछि आमा आइपुग्छिन्, होइन हजुर केही पनि भए होइन भन्छन्, अदालत जान्छ होस्टा भन्छन्, ती प्रतिवादी त्यो हिंसा गर्ने मान्छेहरू छुटेर जान्छन्। अनि त्यो कसरी अन्त्य हुन्छ? अन्त्य हुन चाहिँ नसकेको अवस्था छ। त्यस्तै अब एउटा अर्को केस हिजै बताउँ, बाजेले नातिनीलाई जबरजस्ती गरेको कुरा छ। अब आउँछन् बाबुले जाहेर दिए आउँछन्, अब भाइहरूले मलाई दबाब दिएछ, अब मैले चाहिँ बाबुलाई निकाल्नु पऱ्यो भन्छ, उल्टो बग्छन् अनि जान्छन्, अनि अदालतले चाहिँ त्यसलाई छोडिदिन्छ। अनि कसरी अन्त्य हुन्छ ल भन्नुहोस् त? यो हामी छलफल गर्न व्यापक जरुरी छ। र गुल्मी जिल्लाको हकमा त धेरै बालबालिका नै हिंसामा परेका केसहरू र हामीले दर्ता गरेका छौँ, महिला पनि त्यस्तै छन्। अनि चाहिँ बहुविवाहको पनि छन् यता कता केस, बहुविवाहमा पनि अब पहिला आउँछन् जाहेर दिन्छन्, पछि आउँछन् मेरो लोग्नेले ल्याएकै छैन, मैले हल्लाको भरमा दिएँ भन्लिन् कि, अनि चाहिँ हजुरको चाहिँ दबाबमा परेर होइन भन्लिन्। अनि कसरी हुन्छ? हामी पढाउने र पढ्ने भन्दा पनि यो छलफलमा गएर व्यवहारिक कुरा नै गर्न चाहिँ राम्रो होला जस्तो लागेको छ। यहाँ आज धेरै वृद्ध आमाहरू पनि उपस्थित भएको हुँदा र यो छलफल र अब यो केसमा कस्तो हुन्छ भने यो हिंसामा परेका मेन कुरा उनीहरूले सुरुमा जे कुरा भनेका छन् त्यो कुरा अदालतसम्म गएर चाहिँ भन्नुभयो भने तिनले सजाय पाए। अब एउटा छुट्यो, अर्काले गर्यो, अर्कोले यस्तो गरेको थियो केही भन्नुपर्छ, फेरि अर्को चाहिँ त्यो कारणले त्यो छुट्याएको कारणले अर्को चाहिँ दिदीबहिनी अथवा बच्चाहरू हिंसामा पर्छ। त्यति बेला के गर्नुहुन्छ? एउटै यहाँ चाहिँ भैँसी व्यापारीको केस पनि थियो, त्यसमा चाहिँ ती महिलाहरू किनिसकेका थिए, तर गाउँको चाहिँ जनप्रति लगाए सब महिला दिदीबहिनीहरूले छोडिदिनु भएन, आएर अदालतमा चाहिँ बकपत्र चाहिँ गरेर हो भन्नेसम्म भएपछि अब नछुट्ने अवस्था छ। अलिक कम होला, मैले पढ्ने पढाउने भन्दा पनि अब गाउँमा जहाँ आफ्नो नजिक परेको छ त्यसमा चाहिँ तपाईँ हामी सबैको भूमिका आज यो कुरा सुन्ने भन्दा पनि भोलि चाहिँ व्यवहारमा त्यो चाहिँ लागू गर्ने र हिंसामा परेकाहरूको लागि जहिले पनि तपाईँको मुद्दा लड्ने र त्यो बारे सरकारले उसले कारवाही नै हुन्छ र पीडित पक्षको जहिले पनि हामी सल्लाह दिने निःशुल्क रूपमा चाहिँ मुद्दा लेख्ने लड्ने काम हाम्रो हुन्छ र त्यो अदालतमा गएर मुकदमा गर्ने बेलासम्म तिनीहरूलाई चाहिँ प्रतिवादीको सम्बन्धमा अलिक टाढा राख्नुपर्छ कि त्यो भयो भने हिंसा अन्त होला जस्तो लाग्छ मलाई। पढ्न पढाउनुभन्दा मलाई दिएको थियो मुल्की अपराध संहिता 2074 भएका व्यवस्थाहरू सन्दर्भमा थियो र त्यस सम्बन्धमा पहिला चाहिँ अब यो गरौँ, त्यसपछि छलफल गर्दै अगाडि बढौँ है। यो चाहिँ 2075 भदौ 1 गतेदेखि लागू भएको अवस्था छ। यो चाहिँ सामान्य कानुन, मुल्की अपराध संहिता एउटा सामान्य कानुनको रूपमा आएको छ। यसका व्यवस्थाहरू यो कानुनबाट लागू हुन्छ, त्यही कानुनबाट लागू हुन्छ र यसमा चाहिँ 3 सजायको 3 किसिमको व्यवस्था गरिएको छ। एउटा हजुरको 3 वर्षभन्दा मुनि चाहिँ कैद हुनेलाई सामान्य र 3 वर्षभन्दा बढी चाहिँ सजाय हुनेलाई गम्भीर किसिमको कसुर र 3 वर्षभन्दा माथि 10 वर्षभन्दा माथि जन्म कैदसम्म हुनेलाई चाहिँ जघन्य कसुरको रूपमा चाहिँ परिभाषित गरिएको छ। यो कानुन आउनुभन्दा पहिला चाहिँ यसका सिद्धान्तहरू थिएनन्, अहिले चाहिँ यसले चाहिँ नयाँ सिद्धान्तहरू साथ बोकेर हिँडेको छ। कानुन बमोजिम गरिएको कार्य बाहेक अरू चाहिँ कसुर नहुने, कानुन बमोजिम काम कसुर नहुने, कानुनले भनेको काम गर भनेको काम कहिले पनि अपराध हुन सक्दैन भनेको छ। अनि चाहिँ एउटै कसुरमा एउटै व्यक्ति उप दोहोरो चाहिँ सजाय पनि गर्न नपाउने, एउटै कसुरमा एउटै व्यक्ति एउटै अदालत एउटै प्रतिवादीहरू भएको भए दोहोरो चाहिँ नगर्ने र बालबालिकाहरू 10 वर्षभन्दा मुनिको बालबालिकाले गरेको कसुर कहिले पनि अपराध हुँदैन, त्यसलाई कुनै सजाय हुँदैन। यदि 10 वर्षभन्दा कम चाहिँ उमेरकोले गरेको छ भने सजाय हुँदैन। स्वच्छ सुनाइको व्यवस्था हुने, एकपक्षीय चाहिँ सुनाइको आधारमा कहिले पनि निर्णय हुँदैन। कुरा चाहिँ दुवैको, अन्याय पर्ने मान्छेले उजुर गर्यो, अर्कोलाई पनि प्रतिवाद गर्ने मौका दिनुपर्छ र त्यसरी चाहिँ न्यायिक निरूपण गर्नुपर्छ भन्ने छ व्यवस्था छ। र अघि नै सरले भनिसक्नुभयो, पीडितलाई अहिले चाहिँ पीडित पक्षलाई जहिले पनि क्षतिपूर्ति दिनुपर्छ, जुनसुकै कसुरमा पनि क्षति भराइदिनुपर्छ, उसलाई के कस्तो क्षति भएको क्षतिपूर्ति दिनुपर्छ भन्ने सन्दर्भमा पनि यसले बोलेको छ। असल नियतले गरेको काम चाहिँ कसुर चाहिँ नहुने र यो संहिताले जन्मकैद र जीवित रहेसम्म मान्छे बाँचुन्जेलसम्म पनि अपराध गर्ने मान्छे कारागारमा बस्नुपर्ने कानुनी व्यवस्थाहरू ल्याएको छ। र यसले जन्मकैद 25 वर्षसम्म को र क्षतिपूर्ति नतिरे बापत कैद बस्नुपर्ने र कैदको सट्टा पनि सामुदायिक सेवामा सेवा गर्न पाइने। अब जस्तै कैदमा मान्छे पर्यो र त्यसलाई चाहिँ अब राम्रो काम गर्छ भने कसले पढाउन सक्नेले पढाउने होला, चाहिँ घर बनाउनेले घर बनाउला, अनि त्यस्तो चाहिँ अहिले कानुन नभइसकेको अवस्था छ। र उसले चाहिँ सामुदायिक सेवा गरे पनि 3 वर्ष बराबर चाहिँ सामुदायिकमा चाहिँ सेवा गरेर पनि 1 वर्ष चाहिँ छुट दिने व्यवस्था पनि एउटा नयाँ चाहिँ ल्याएको छ। त्यसै गरी सर्वोच्च सहित सजाय नहुने, पहिलाको कानुनमा के थियो भने ज्यान माऱ्यो मान्छेलाई सर्वोच्च सहित जन्मकैद हालिन्थ्यो र उसको अंशसहित जान्थ्यो भने अहिले चाहिँ सर्वोच्च सहित नहुने चाहिँ व्यवस्था ल्याएको छ। अब आजीवन कसुरदार जीवित रहेसम्म कैद बस्नुपर्ने भनेर चाहिँ 6वटा चाहिँ उहरू छुट्याएको छ। 6वटा उसमा कुरामा चाहिँ अपराध गरेमा चाहिँ आजीवन बाँचुन्जेलसम्म चाहिँ कैद बस्नुपर्ने, क्रूर यातना दिई निर्ममतापूर्वक ज्यान मारेको, क्रूर यातना दिएर कसैले ज्यान मार्छ भने त्यसलाई चाहिँ आजीवनसम्म बाँचुन्जेलसम्म कारागार बस्नुपर्ने भन्ने कानुन व्यवस्था आएको छ। त्यसै गरी वायु अपहरण गरी वायु विस्फोटन पदार्थ गरी ज्यान मारेको, विमानहरू अपहरण गरेर नै मान्छे यदि कसैले मार्छ भने त्यो पनि आजीवन सहित कारागार बस्नुपर्ने व्यवस्था गरेको छ। र त्यसै गरी अपहरण गरी शरीर बन्धक लिई ज्यान मारेको, सार्वजनिक रूपमा उपयोग हुने पेय पदार्थ र खाद्य पदार्थमा विष हाली चाहिँ यदि कसैले मार्छ भने त्यो पनि बाँचुन्जेल जीवित रहेसम्म कैद बस्नुपर्ने। अनि जबरजस्ती करणी गरी ज्यान मारेको, कसैले यदि जबरजस्ती करणी गरेर ज्यान मारेको छ भने त्यो पनि बाँचुन्जेलसम्म कैद बस्नुपर्ने व्यवस्था कानुनले गरेको छ। र यदि चाहिँ कसैले जबरजस्ती करणी भएको अवस्था महिलाले चाहिँ मारिन् भने पनि कानुन चाहिँ नलाग्ने व्यवस्था पनि यो फौजदारी न्यायको सिद्धान्त अन्तर्गत पर्दछ। हजुर, जबरजस्ती करणी भएर हुन्छ नि त्यो बेला नगरे आफ्नो स्वातित्व रक्षा हुन्न भने पनि अब त्यो अवस्थामा चाहिँ उनले रिस उठ्यो मार्दैन भने पनि सजाय नहुने। ल, त्यो चाहिँ कानुनमा अहिले नयाँ, पहिला पनि थियो घन्टा फिर्ता भन्ने, अहिले क्रूर यातना दिई वा निर्ममतापूर्वकमा ज्यान मारेको। अर्को चाहिँ वायु अपहरण गरी वा वायु विस्फोटन गरी ज्यान मारेको आजीवन बस्नुपर्ने, आजीवन कारावास बस्ने, बाचुन्जेल, आजीवन भनेको बाचुन्जेल। अनि अर्को अपहरण गरी वा बन्धक लिई ज्यान मारेको, सार्वजनिक रूपमा उपयोग हुने पेय वा खाद्य पदार्थमा विष हाली मारेको। अनि कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै लोप गर्ने गरी जातीय हत्या गरेको। अर्को जबरजस्ती करणी गरी ज्यान मारेको कैद र 30,000 रुपियाँसम्म जरिमाना। पहिलाभन्दा सजाय बढाएको छ, पहिला पनि थियो 1 महिनादेखि 2 महिना त्यस्तै अवस्था हेरेर थियो, अहिले यो पनि सजायमा वृद्धि नै गरिएको छ। अब सुन्नु, बहुविवाह गर्न नहुने, बहुविवाह भनेपछि दोस्रो बिहा बुझिहाल्नु भयो। वैवाहिक पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा बहुविवाह गर्न हुँदैन। कुनै पुरुषले विवाहिता हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग पनि कुनै महिलाले बिहा गर्न हुँदैन भनेर त कानुनले भन्यो। त्यो कुरा हामीलाई थाहा पनि छ, तर भइ पनि रहेछ होइन। पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछ। कुरो सुन्नुभयो नि, कानुन बमोजिम अंशबन्डा लिएको अवस्था बाहेक अन्य अवस्थामा यदि दोस्रो विवाह गरिन्छ भने त्यो बहुविवाह नै लाग्ने भयो। र यसमा उक्त कसुर गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद, 10,000देखि 50,000 रुपियाँसम्म जरिमाना हुने। 1 वर्षदेखि अब त्यो अदालतकै सोभिमा छोडे न्यूनतम 1 वर्ष त हुने भयो। 10,000देखि अवस्था हेरेर 5 वर्षसम्म हुने कानुनमा चाहिँ व्यवस्था हो। त्यसै गरी त्यस्तो विवाह स्वतः बदर हुने, यदि जो कान्छी महिला आउँछिन् त्यो चाहिँ यदि बहुविवाह ठहर्यो भने विवाह पनि बदर हुन्छ, कानुनी रूपमा उनको श्रीमती हुन सक्दैन। तर यता कता एउटा समस्या आइरहेछ, जेठीले चाहिँ बहुविवाह पनि हाल्ने, सम्बन्ध विच्छेद जाने, कान्छीको पनि बिहा, कान्छी पनि नहुने, फेरि यस्तो फेरि चाहिँ पुनः चाहिँ बिहा दर्ता गर्नुपर्ने अवस्था छ भने चाहिँ यो कुराले पुनः चाहिँ वास्तविक र काल्पनिक अश्लील चलचित्र सघन दृश्यमा वितरण गर्ने, भण्डारण गर्ने, त्यस्ता चाहिँ प्रयोग गर्ने र यौनजन्य क्रियाकलापको लागि प्रस्ताव राख्ने, ठगाउने, दबाब दिने, धम्क्याउने, यी सबै चाहिँ बाल उसमा पर्छन्। र आज टाइम पनि छोटो भयो, उ भयो भनिरहनु भएको छ। अब अर्को दिन भयो भने गरौँला। र यस्तै कसैले चाहिँ अब वेश्यावृत्ति गर्न भवन दिने, घर दिने, त्यसलाई पनि कानुनले चाहिँ दण्डित मानेको छ, अपराध मानेको छ, त्यसलाई पनि उनी गरेको छ र सजायको पनि निर्धारण गरेको छ। र त्यसै गरी अब यो न्यायिक समितिको सन्दर्भमा पनि केही कुरा चाहिँ राखिदिनु होला भन्नुभएको थियो। अब न्यायिक समिति पनि यहाँले बुझ्न के जरुरी छ भने न्यायिक समिति पनि जुन अब सानातिना मुद्दाहरू हेर्न टुङ्ग्याउन, बाल्य अबलका मुद्दाहरू, सानातिना कुलो पानी वाद विवाद लगायतका प्रक्रियाका मुद्दाहरू उहाँले टुङ्गाउनु पनि स्वयं अदालतको जस्तै प्रक्रिया हो। पहिला उजुरी आउनु पर्यो, उजुरी आएपछि दर्ता हुनु पर्यो, दर्ता भएपछि उहाँले दर्ता गरेको निस्सा दिनु पर्यो, त्यसपछि अर्को पक्षलाई म्याद दिनु पर्यो, म्याद दिएर उसलाई प्रत्युत्तर गर्ने मौका दिनु पर्यो, मौका दिएपछि ऊ प्रत्युत्तर दर्ता गर्नु पर्यो। त्यसै गरी अदालतले जुन प्रक्रियाद्वारा मुद्दा पेशमा चढ्छ अनि आदेश हुन्छ, साक्षी पक्षपत्र गराउने, यी सबै प्रक्रिया अवलम्बन गरेर मात्रै अनि चाहिँ मेलमिलापमा पठाउने। यदि पक्षहरू मिल्न सकेन भने सकभर त मेलमिलापै गर भन्ने चाहिँ उद्देश्य नै छ। यदि चाहिँ पक्षहरू मेलमिलाप गर्न सकेनन् भने केही मुद्दाहरूमा निर्णय गर्ने, केही मुद्दाहरूमा चाहिँ अदालत चाहिँ पठाइदिने।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यो 2076 कानुनी अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका उपप्रमुख आदरणीय सीता भण्डारीज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद शर्माज्यू, रेसुङ्गा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद सर, हाम्रो विद्वान अधिवक्ता आदरणीय दाजु विष्णु बलालज्यू, रेसुङ्गा नगरपालिका वडा नम्बर 6 का आदरणीय वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, रेसुङ्गा नगरपालिका वडा नम्बर 5 र 6 का वडा सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका गणेश दाई, खेमराज बुवा लगायत आदरणीय अग्रज यस वार्डका सामाजिक व्यक्तित्वहरू, मेलमिलापकर्ताज्यू, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा शिक्षक साथीहरू, यस कार्यक्रममा महिला स्वयंसेविकाको रूपमा, आमा समूहको रूपमा, बाल क्लबको रूपमा, विभिन्न सङ्घ संस्थाबाट सहभागीको रूपमा उपस्थित हुनुभएका सबैमा मेरो हार्दिक अभिवादन। आज हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई जोडेर अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यो रेसुङ्गा नगरपालिकाको वडा नम्बर 5 र 6 को संयुक्त कार्यक्रम बनाएर तपाईँहरू सामु ल्याएका छौँ। हामीलाई विश्वास छ यो कार्यक्रम अत्यन्तै फलदायी भएको छ। यहाँहरूलाई धेरै समयसम्म हामीले राख्यौँ। बिहान 11 बजे 11:30 बजेबाट यहाँहरू यहाँ जुट्नुभयो, तर आजको कार्यक्रमले तपाईँहरूलाई धेरै कुराहरू सिकाएको छ। हामीले यस्तो विद्वान अग्रजहरूलाई, कानुनवेत्ताहरूलाई लिएर तपाईँहरूको घर दैलोमा रेसुङ्गा नगरपालिकाले यो जुन कार्यक्रम आयोजना गरेको छ, यसलाई तपाईँले सौभाग्यको रूपमा पनि लिनुहोला र यहाँ सिकेका कुराहरू, यहाँ आर्जन गरेका ज्ञानहरू, यहाँ सिकेका कानुनी कुराहरूलाई आफ्नो टोल समाजमा, छिमेकमा, घर परिवारमा, विद्यालयमा, सबै सङ्घ संस्थामा पुर्याइदिनु होला। तपाईँ जति यहाँ उपस्थित हुनुहुन्छ, यो प्रतिनिधि उपस्थित हो, योभन्दा धेरै सङ्ख्यामा हामी यो समाजदेखि बाहिर हाम्रो घर परिवार र छरछिमेकमा धेरै हाम्रा महानुभावहरू हुनुहुन्छ। उहाँहरू समक्ष यी कुराहरू पुर्याउन सकियो भने यो कार्यक्रमले अझै सार्थकता पाएको, यो कार्यक्रमले अझै पूर्णता पाएको हामीले अनुभव गर्नेछौँ र आगामी दिनमा पनि यहाँहरूको यस्तै उपस्थिति हुनेछ। यस्तै उपस्थितिका बिचमा हामीले यस्तै कार्यक्रमहरू, यस्तै महत्त्वपूर्ण कार्यक्रमहरू गर्नेछौँ र यो कार्यक्रममा खासै हामीले तपाईँहरूलाई भत्ता दिनको लागि, तपाईँहरूलाई अरू छुट्टै केही दिनको लागि भन्दा पनि तपाईँहरूलाई ज्ञान बाँड्नको लागि अरू कार्यक्रमभन्दा बेग्लै गराएका छौँ। त्यसकारण चाहिँ हजुरहरूले त्यही रूपमा यसलाई बुझिदिनु होला। धेरै कुराहरू सिक्नुभयो। महिला दिदीबहिनीहरू यति समयसम्म धैर्यतापूर्वक बस्नुभयो, घरका कामहरूलाई थाती राख्नुभयो, तर आफ्ना छोराछोरीको, आफ्नो घर परिवारको, स्वयं आफ्नो सबैको बारेमा कानुनी कुराहरू, विशेष गरेर महिला मैत्री कुराहरू हाम्रो न्यायाधिवक्ताज्यूले अत्यन्तै महत्त्वपूर्ण रूपमा संक्षेपमा राख्नुभयो। उहाँले धेरै कुरा राख्दै हुनुहुन्थ्यो, हामीलाई चाहिँ समय अभाव भयो। विद्यार्थी भाइ बहिनीहरूलाई पनि बिदा हुने बेला भयो। हामी सबैलाई चाहिँ फेरि घरमा गएर साँझको काम गर्नुपर्ने, कसैलाई खाना पकाउनु पर्ने, कसैलाई अब गाई भैँसीको स्याहार सुसार गर्नुपर्ने, यस्तो समय पनि भएकाले हामीले हाम्रो न्यायाधिवक्ताज्यूलाई अलिकति समय छोट्याउन भन्यौँ। हाम्रो विष्णु दाईले पनि असाध्यै मिहिनेत गरेर असाध्यै महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई दिनुभएको छ। त्यसकारण यो महत्त्वपूर्ण खुराकलाई, यो महत्त्वपूर्ण अर्तीलाई, यो महत्त्वपूर्ण विचारलाई तपाईँहरूले तपाईँहरूमा मात्रै सीमित नराखेर धेरै कुराहरू आफ्नो कापीमा टिप्नु भएको छ, आफ्ना के अरे दिमागमा राख्नुभएको छ। यसलाई आफूसँग मात्रै नराखेर सबैसँग बाँडिदिनु होला भन्ने आशा राख्दै र यो रेसुङ्गा नगरपालिकाको वडा नम्बर 5 र वडा नम्बर 6 को संयुक्त कार्यक्रम हो। हामीले एउटा वडाबाट करिब 40 जना जति सहभागी बनाउनु पर्छ। प्रतिनिधिमूलक धेरैजसो महिला दिदीबहिनी नै हुनुपर्छ भनेका थियौँ र आजको उपस्थिति हेर्दाखेरि धेरैजसो महिला दिदीबहिनीहरू अझै अत्यन्तै हामीलाई गर्व लागेको छ। आमाहरू विशेष गरेर घरको प्रमुख गृहिणीहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूले सिकिसकेपछि तपाईँहरूले आफ्नो श्रीमानलाई सिकाउन सक्नुहुन्छ, आफ्ना छोराछोरीलाई सिकाउन सक्नुहुन्छ। अहिले सबै घरमा चाहिँ श्रीमानहरू अब विदेश गएको, अरू ठाउँमा आय आर्जनका दृष्टिकोणले बाहिर गएको अवस्थामा घरको मुली पनि तपाईँहरू नै हुनुहुन्छ। त्यसकारण तपाईँहरूबाट सम्प्रेषित हुने विचार अझै दिगो, अझै थायी, अझै व्यवहारिक हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र हाम्रो जति पनि अग्रज यहाँका सामाजिक व्यक्तित्वहरू एकदमै यो कार्यक्रमलाई महत्त्व दिएर दिनभरि बसिदिनु भयो, उहाँप्रति पनि हामी हृदयको आभार प्रकट गर्न चाहन्छौँ। किन भन्दाखेरि तपाईँहरूले गरेको कुरा, तपाईँहरूले बाँडेको विचार यो समाजले चाहिँ विश्वास गर्छ। त्यसकारण चाहिँ तपाईँहरूले जसरी यस कार्यक्रमलाई महत्त्व दिनुभयो यसका लागि हामी फेरि पुनः यहाँहरूलाई धन्यवाद दिँदै र यो आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, यतिखेरसम्म धैर्यतापूर्वक बसिदिनु भयो। अब चिया खाजा पनि कस्तो थियो त्यसलाई राम्रै रूपमा लिनुहोला र यो अरू उपस्थितिभन्दा पनि आज पाएको विचारलाई चाहिँ तपाईँहरूको घर दैलोमा, तपाईँहरूको घर घरमा चाहिँ यस्तो विद्वान व्यक्तित्वहरूलाई लिएर चाहिँ हामीले विचार दिएका छौँ, यसलाई सर्वोपरि ठान्नुहोला भन्ने कुरा राख्दै यो आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। सँगै यो कार्यक्रम चाहिँ हाम्रो यो 16 दिने होइन, यो वर्षभरि हुन्छ। अब हाम्रो पर्सि चाहिँ कसैलाई केही कुरा छ भने हामीले फेरि अरू कानुनविदहरूलाई ल्याएर या अन्य साथीहरूलाई उपस्थित गराएर फेरि रेसुङ्गा नगरपालिकाको 1 नम्बर वार्ड, 1 र 2 को 1 नम्बर वार्डमा यस्तै गर्दै क्रमशः 14वटै वडामा यो कार्यक्रम पुर्याउँदैछौँ। तपाईँहरू जस्तै उपस्थितिमा चाहिँ यो कार्यक्रमहरू गर्दैछौँ। कसैलाई फेरि पनि उपस्थित हुने केही कुरा जान्ने जिज्ञासा भयो भने र समय पाउनुभयो भने त्यो कार्यक्रमहरूमा पनि तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै पुनः यो कार्यक्रम समापन भएको जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।